जानकारी गराउन चाहे, उम्मेद्वार भन्दा बाहेक आज यो हलमा को को हुनुहुन्छ पनि म थोरै जानकारी पनि गराउँछु, त्यो भएपछि अझ सजिलो होला। आज हामीसँग म यसलाई औपचारिक रूपमा केही क्षण पछाडि गराउँछु, तर सुरुवातमा केही सहजता प्रदान होस् भन्ने हिसाबले उम्मेदवार छनोट समितिले तोकेको सहजीकरण टिम केन्द्रबाट हुनुहुन्छ, उहाँहरू आज यो हलमा हुनुहुन्छ। त्यसै गरी प्रदेश सचिवालय साथीहरू हुनुहुन्छ, त्यसै गरी उम्मेदवारको आकांक्षी साथीहरू, उम्मेदवार दर्ता जसले गराउनु भएको छ उहाँहरू हुनुहुन्छ, अनि टेक्निसियन साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ। यो अहिलेको फर्मल कार्यक्रम, यसलाई रेकर्डिङ पनि गर्न सकिन्छ, लाइभ पनि गर्न सकिन्छ। त्यति बेलासम्म हाम्रो पत्रकारहरूलाई ओपन छ। त्यस पश्चात जब हाम्रो छलफल सुरु हुन्छ त्यस पश्चात हाम्रो इन्टरनल टेक्निसियन साथीहरू हुनुहुन्छ, उहाँहरू मात्रै बस्नुहुन्छ। मैले यो जानकारी गराएँ र त्यो सँगसँगै सम्पूर्णलाई पुनः नमस्कार। म सुरेन्द्र भट्ट, बागमती प्रदेश समितिको महामन्त्रीको जिम्मेवारीमा रहेर काम गरिराखेको छु। आज यो उम्मेदवारसँगको छलफल कार्यक्रममा प्रदेश सभापतिज्यूलाई सभापतित्व ग्रहण गरिदिनका लागि डाक्टर अच्युतम लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उम्मेदवार छनोट समितिबाट बागमती प्रदेशमा सहजकर्ताका रूपमा, संयोजकका रूपमा तोकिनुभएका आदरणीय विराज भक्त श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य रामकृष्ण भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहजकर्ताकै रूपमा केन्द्रीय सदस्य उपेन्द्र पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग सहजकर्ताकै रूपमा तोसेमा कार्की पनि हुनुहुन्थ्यो, उहाँको व्यस्तताका कारणले गर्दाखेरि उहाँ आज यहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी हाम्रो केन्द्रीय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका सचिव डाक्टर विक्रम तिमल सिन्हाज्यू हुनुहुन्छ, उहाँलाई पनि सहजताका रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागमती प्रदेश उपसभापति दिनेश हुमागाईज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सहमहामन्त्री कविन्द्र कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सहमहामन्त्री राधिका तिमल सिन्हाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश कोषाध्यक्ष मेनुका ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश सचिवालय सदस्य सन्तोष काफ्लेज्यू पनि हुनुहुन्छ। हाम्रो प्रवक्ताज्यू पछाडि बसेर काम गरेर भएर मैले देखिनँ। बागमती प्रदेश प्रवक्ता उत्सव बर्यालज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्य सन्तोष काफ्लेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिवालय सदस्य दीपक थापाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सेसनमा अब छिर्दैछौँ र त्यो सेसनमा छिर्नु पूर्व यो उम्मेदवार छनोट समितिमा बसेर काम पनि गर्नुभएका र आजको बागमती प्रदेश सहजीकरणका रूपमा तोकिनुभएका विराज भक्त श्रेष्ठज्यू पनि यहाँ हामी माझ हुनुहुन्छ। उहाँले आज हामीले गर्नुपर्ने, आज हामी के के प्रक्रियामा अगाडि बढ्छौँ भन्ने कुराहरू पनि प्रश्न बनाइदिनुहुन्छ।
यो कार्यक्रमका सभापतिज्यू, बागमती प्रदेशका सभापतिज्यू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, प्रदेशका सचिवालय सदस्य साथीहरू, सहजीकरणको लागि जिल्ला विभिन्न केन्द्रीय विभागबाट आउनुभएका साथीहरू र सबैभन्दा महत्त्वपूर्ण उम्मेदवार साथीहरू, तपाईँहरूलाई स्वागत छ। म विराज भक्त श्रेष्ठको नमस्कार। अब यस्तो छ, म त एकदम एक्साइटेड पनि छु, नर्भस पनि किन छु भन्दाखेरि यही अनुहारबाट चाहिँ भोलि सङ्घीय संसदमा जनताको आवाज बुलन्द गर्ने, त्यतिखेर हाम्रो सङ्ख्याको सामर्थ्य नपुगेर हामी पेलिएका थियौँ होइन, तर योपालि देशैभरि एउटा उत्साह पनि छ र त्यसमाथि रवि दाई पनि छुटिसकेपछि एउटा अर्कै लहर पनि आएको छ होइन। र यो प्रारम्भिकले एटलिस्ट हामीलाई एउटा सजिलो के गरिदिएको छ भन्दाखेरि जस्तो अल्टरनेटिभ पोलिटिक्सको डिएनए भनेको नै अलिकति विधिबाट जानुपर्छ भन्ने कुरा हो।
तर यो पालिको हाम्रो अभ्यास अझ परिष्कृत भएको चाहिँ मैले कहाँनिर पाएको छु भन्दाखेरि सुरुमा 79मा गर्दा, रूपन्देहीमा गर्दा र यहाँसम्म आउँदाखेरि चाहिँ हामीले अलिकति विकेन्द्रीकृत अभ्यास पनि गरेका छौँ। त्यसले गर्दाखेरि यसका धेरै अधिकारहरू चाहिँ प्रदेशमा नै छ, मूल्याङ्कनका प्रक्रिया प्रणालीहरू होइन, यो स्वचालित। सो म तपाईँहरूलाई विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यो पोइन्ट अनवर्ड चाहिँ तपाईँहरू अझ जिम्मेवार भएर त्यो छनौट समितिमा म पर्नुको लागि मैले कस्तो खालको भूमिका, कस्तो प्रस्तुति, कस्तो तयारी भन्ने चिज, यो फेरि मापन गरेर पास फेलको कुरा होइन। मलाई के थाहा छ भन्दा यो प्रोसेसमा यहाँसम्म तपाईँहरू आउनु नै मेरो विचारमा वैकल्पिक राजनीतिको आधा जित भइसकेको छ क्या। किन भन्दा एउटा समय थियो हामीले उम्मेदवार नपाउने दिन पनि थियो होइन, तर आजको दिन वैकल्पिक राजनीति यस्तरी फैल्यो कि हेर्नु 101 होनहार साथीहरू मैले यहाँबाट हेर्दाखेरि कोही विषय विज्ञ, कोही योगदान गर्नुभएको, कोही जनतासँग नजिक होइन, सबै योगदान गर्नुभएको साथीहरू छ। सो त्यसबाट जाँदाखेरि यो प्रक्रियाले तपाईँहरूलाई कुनै न कुनै रूपमा कोही पनि हार्ने प्रक्रिया चाहिँ होइन, कोही पनि नहार्ने राजनीति नै वैकल्पिक राजनीति हो, यहाँबाट कोही हारेर जानेवाला होइन, होइन। सो यसमा मेरो तपाईँहरूलाई रिक्वेस्ट के छ भन्दा अब दुई चारवटा चरण तपाईँहरूले पार गरेर पर्नेछ, त्यसले चाहिँ तपाईँहरूको नेतृत्व, व्यक्तित्व र वृद्धि विकासमा पनि मद्दत गर्छ। र यो पोइन्ट अनवर्ड चाहिँ यहाँ कसैको पनि दबाव प्रभावहरू केही पनि छैन, यो स्वचालित प्रणालीहरूमा पनि जान्छ, प्राइमरी हुन्छ होइन। त्यसपछि आजको तपाईँहरूको उत्कृष्ट प्रदर्शन, त्यसपछि आएर तपाईँहरूले कसरी बायोग्राफीको हिसाबले उम्मेदवारहरूसँग गर्नुहुन्छ र मलाई भर्खरै सभापतिज्यूले पनि भन्नुभयो अनुसार भोलि नागरिकहरूसँग तपाईँको कसरी आउँछ भन्ने चिजले चाहिँ अझ परिष्कृत पनि बनाउँछ। सो यो प्रोसेसमा तपाईँहरूले चाहिँ के मुद्दा लिएर आउनु भयो होइन, केलाई चाहिँ स्थापित गर्न खोज्नु भयो, कस्तो आवाज बन्न खोज्नु भएको, यसमा एउटा अझ बढी उदार र सुन्दर पक्ष चाहिँ के छ भन्दा संविधानले नै कल्पना गरेको मर्म त भइहाल्यो, त्यो मर्मभित्र त बस्नै पर्यो, त्यसबाट बाहिर जान पाएन। तर त्योभन्दा पनि अझ हामीले चाहिँ छानेर मैले अहिले प्रदेश सभापतिज्यू, सहजकर्ता, प्रदेश कमिटीको साथीहरूलाई पनि के भनेर भन्दा त्यो सेनामा हुँदो रहेछ क्या, क्याप्टेनको लागि तयारी गरेर मान्छेको ट्रेनिङ चाहिँ जमदार साहबले गर्दो रहेछ क्या। तर जमदार साहबले त्यो ट्रेनिङ गरेको बेला त्यो क्याप्टेन हुने मान्छेले यस्तो पेल्दो रहेछ कि त्यो दौडाउनेदेखि लिएर भारी बोकाउनेदेखि लिएर सबै चिज गर्दो रहेछ। तर जुन दिन क्याप्टेन भयो त्यो दिन चाहिँ जमदार साहबले सल्युट गर्दो रहेछ क्या। सो तपाईँहरू पनि त्यही प्रक्रियामा प्रवेश हुँदै हुनुहुन्छ होइन। त्यसले तपाईँहरूको सबै तरिकाको मनोबलदेखि लिएर व्यक्तित्वदेखि लिएर सबैलाई नै मद्दत गर्छ। यहाँभित्र एकले अर्कासँग एकदम अस्वस्थ प्रतिस्पर्धी भन्दा पनि तपाईँहरूलाई चाहिँ कसरी, किनभने यहीँभित्रबाट प्रतिनिधित्व हुने, यहीँभित्रबाट हुने भएकोले गर्दाखेरि चाहिँ त्यो सम्बन्धले पनि भोलि एटलिस्ट हामी त प्रतिनिधिमूलक व्यवस्थामा छौँ नि त होइन। सो त्यसमा तपाईँहरूको सद्भाव रहोस्। अब आव अवरोधहरू भए, किन भन्दा यो हामी फरक छौँ भनेर भन्ने मात्र होइन कि हामीले आज सारा नेपाललाई चाहिँ हामी फरक छौँ भन्ने व्यवहारबाट देखाएको प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। किन फरक छौँ भन्न त सजिलो छ नि त, यही चिज अरूमा भए भए नेताको चाकडी यताउता होइन, मैले भने कति हामीले पहिला समाचारहरूमा सुन्दा कस्तो हुन्थ्यो भन्दा त्यो सुन्दै विरक्त लाग्ने खालको हुन्थ्यो नि। तर यहाँ त तपाईँहरूले आफ्नो क्षमता होइन, उत्कृष्टताको आधारमा भनेपछि त यसले त्यो फरकपन चाहिँ हामी व्यवहारमा छौँ भनेर हामीले दिने सन्देश पनि हो। म एकदमै खुसी छु यहाँ तपाईँहरू देख्दाखेरि, त्यो प्रतिनिधित्वदेखि लिएर तपाईँहरूको त्यो आत्मा मर्म मैले बुझ्या पनि छु। म साँच्चीकै आज एकदम भनौँ न अब त्यो अल्टरनेटिभ पोलिटिक्स हुँदै गर्दाखेरि एउटा वडामा सदस्य बन्दियो भनेर 4 दिन हात जोडेको ठाउँबाट आज सङ्घीय संसद हाँक्छु भनेर यति आएको चिज भन्ने चिज एउटा गर्वको विषय नै छ होइन। सो यो प्रोसेस अनगोइङ नै हुन्छ। सो लामो कुरा केही पनि छैन। मेरो विचारमा साथीहरूले प्रदेश कमिटीले यसको कार्यकारी जिम्मा लिन भएको छ, यसमा हाम्रो पनि केही पनि इन्फ्लुएन्सहरू केही पनि छैन होइन। मैले त अस्ति 2-3 ठाउँमा सार्वजनिक रूपमा पनि भने, एक दुईवटा प्रदेश सभापतिज्यूहरूले गुनासो के गर्नु भएको थियो जुन तपाईँहरूकै पनि आशंका थियो होला, अलिकति पैसाको चलखेल भयो कि अलिकति प्रभावहरू आयो कि भन्ने थियो। म स्पष्ट भन्छु, बरु त्यो पैसा दिएको मान्छे उत्कृष्ट भए पनि थाहा पाए पैसा दियो भने त्यो मान्छे चाहिँ सांसद हुँदैन होइन। त्यसले गर्दाखेरि यो चलखेल दबाब यो केही पनि होइन। पार्टीको अहिलेको सबैभन्दा युनिक पोइन्ट जुन चाहिँ 79देखि यहाँसम्म आउँदाखेरि नै यो प्रारम्भिक निर्वाचनै हो, आन्तरिक लोकतन्त्रै हो। रूपन्देहीमा तपाईँहरूलाई निवेदन गर्दाखेरि हाम्रो त्यो प्रणाली हुँदा आम जनता पनि के खुसी भएको थियो, ए हाम्रो उम्मेदवार हामीले नै छान्ने भनेर खुसी भएको थियो क्या। पहिला त के थियो भन्दाखेरि मेहनत गरे एउटा मान्छे हुन्थ्यो, टिकट अर्कोले लिएर आउँथ्यो, जनता पनि निराश हुन्थ्यो, चुनाव पनि जित्दैन थियो। बट यहाँ त हाम्रो भित्रैबाट भएको छ। सो तपाईँहरू सबैलाई एकदमै शुभकामना। सहजीकरण गरिदिने साथीहरू, प्रदेशका साथीहरू, जिम्मेवार साथीहरू फ्रन्ट रोमा पनि हुनुहुन्छ। के खालको अप्ठ्यारो भने गर्नुहोस्। र अहिले जुन हामीले विधि पालना गरिरहेछौँ, गर्दैछौँ विस्तारित बैठक लगायत केन्द्रीय समितिबाट, त्यसमा पनि तपाईँहरूको भूमिका खालि उम्मेदवार मात्र होइन, यो प्रक्रियालाई अझ कसरी सुदृढ गरिदिन सक्छौँ भन्ने चिज पनि तपाईँहरू चाहिँ एउटा साक्षी पनि हो, होइन? सो त्यसको लागि मेरो अन्तर्मनदेखि एकदमै शुभकामना पनि छ। समितिको तर्फबाट मैले तपाईँलाई भन्नुपर्दा समिति एकदमै चुनौतीपूर्ण समयबाट गुज्रेर पनि आज प्रदेश कमिटी बागमती प्रदेशको चाहिँ अझ अलिकता उच्चतम भूमिका किन पनि भयो भन्दाखेरि हामीसँग जनशक्ति नै थिएन। हाम्रा धेरै साथीहरू उम्मेदवार भइदिइसकेपछि एकदम कम जनशक्तिले हामीले यो गर्नु पर्यो। अर्को आपत कहिले आइपर्यो भन्दाखेरि जब यो हाम्रो 25 गतेबाट यो 5 गतेमा सार्दाखेरि हाम्रो भित्रको आन्तरिक कार्यहरू गर्ने समय नै तपाईँको खुम्चिसकेको थियो। तैपनि अब सबैको सत्प्रयास, सबैको सद्भावनाले गर्दाखेरि हामीले त्यो गुमाएका समयहरूलाई पनि अहिले फेरि कमाउन थालेका छौँ। सो अन्त्यमा एकदमै जिम्मेवार भन्नुहोस्, एकदम उच्च मनोबलमा, केही पनि त्यो भित्र नर्भस पनि कतिजना साथी केही पनि हुनु पर्दैन। तपाईँहरू अलरेडी आधा जितिसके, आँट गरेर यसमा पाइला टेकेकै झन् अझ महिला प्रतिनिधित्व होइन, हाम्रो समावेशी प्रतिनिधित्व पनि मैले एकदमै धेरै देखेको छु। त्यो नै अलरेडी के थाहा अब के नमरी बाँचे कालले साँचे, एक टाइममा त यो नै टोटल संसद भएर बहुमतै यो पनि हुने दिन आउला, होइन? सो मेरो उम्मेदवार छनौट समिति, विस्तारित बैठकको म्यान्डेट, केन्द्रीय समिति र प्रदेश कमिटीको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ। नेपालको जय होस्।